Subba Digital. Enjoy with us.
मैले तपाईँहरूलाई भनेको थिएँ जस्तो होस् तर पै चाहिँ कालो नहोस् भनेर। भन्नुहोस् अब म के गरौँ? तपाईँ मेरो साँच्चीकै बाउ हो कि मेरो सौतेली बाउ हो?
तेरै आमालाई सोध्न को हो, उसैले भन्छ।
के भन्छन् यसका बाउ छोरी? तिमीहरू बौलाउन त लागेनौ? यो अवस्थामा आएर यस्तो कुरा गर्ने हो? उता ज्वाइँ साहबले सुन्स्यो भने के भन्ठानिसिन्छ? मैले त पहिले नै भनेको थिएँ नि तिमीलाई, छोरीलाई कालोदेखि एलर्जी छ भनेर। कमसेकम एकचोटि हेराएर फिक्स गर भनेको थिएँ होइन? खुबै मैले सबै हेरिसकेँ। मान्छे छोरीले भने होइन, अब म न आफ्नो छोरीलाई।
भयो, तपाईँहरू दुईजना मेरो अगाडि नाटक नगर्नु झगडा गरेर। मैले भनेको थिएँ I hate black भनेर। अब म के गरौँ? उसले मलाई सिन्दुर हालिसक्यो। अब म मरौँ। अनि मेरो साथीहरूले बर्बाद पार्छन् मलाई। अनि मेरो बाजी, शिट।
हेर छोरी, ज्वाइँ साहब असाध्यै राम्रो हुनुहुन्छ। तिम्रो एउटा सानो बाजी र साथीभाइले के भन्छन् भन्ने कुरामा नजाऊ, आफ्नो भविष्यको बारेमा सोच। मैले तिमीलाई बिहे अगाडि एकचोटि फोटो हेर त भनेकै थिएँ नि, तिमीले मानिनौ।
मैले विश्वास गरेँ नि त। तपाईँलाई थाहा छ मलाई कालोदेखि एलर्जी छ, मलाई मन पर्दैन भनेर। अब म के गरौँ? म त तपाईँहरूको एक्लै छोरी हो नि, मेरो खुसी मेरो के तपाईँलाई थाहा छ त।
हेर छोरी, यो सबै तेरो खुसीको लागि हामीले गरेको। ज्वाइँ साहबमा के कमी छ? हो, कोही मान्छे पहिल्यै राम्रो लाग्दैन, तर जब ऊ आफ्नो हुन्छ तब उसको आनी बानी रूप सबै राम्रो लाग्न थाल्छ। त यो एलर्जी साथीभाइले के भन्लान् भन्नेतिर नलाग। हामी भनेको तेरा बाबुआमा हुँ। मलाई पनि हेर, प्रेसर छ, सुगर छ, कुनै पनि बेला केही पनि हुन सक्छ। तर जब मेरो छोरीले जिन्दगीभरि सुख पाउँछ भन्ने मैले ढुक्क हुन्छु नि, तब मेरो सास पनि ढुक्कसँग जान्छ, सजिलोसँग जान्छ। त्यसैले हेर छोरी, हामीले अहिले जे जति गरिरहेछौँ तेरै खुसीको लागि गरिरहेछौँ, यसमा अन्यथा नसोच। बिन्ती छोरी, यसमा नाइ नभन।
बा,
पूजाजी, तपाईँ हामीलाई सबको सामु बेइज्जत गरेर लतार्नु भएको थियो। बहुत चित्त दुखेको थियो, बहुत रोएथे।
होइन, यो मेरो सपना हो कि विपना हो? कहाँबाट आयो राधेश्याम? मलाई किन यस्तो भइरहेछ? यिनीहरूले मलाई थाहा पायो भने ला म के गर्ने? Shit. Oh God.
भन्छ नि, मान्छेलाई जे मन पर्दैन भगवान उसलाई त्यही पारिदिन्छ। हो, त्यही भएछ तपाईँलाई। तपाईँलाई मेरो पाप लागेछ पूजाजी। तपाईँलाई म भन्दा पनि कालो पोइ परेछ पूजाजी। तपाईँलाई म भन्दा पनि कालो पोइ परेछ, कालो पोइ परेछ पूजाजी, कालो पोइ परेछ पूजाजी।
ए पूजा पोइ पर्यो काले, पोइ पर्यो काले, ए पूजा पोइ पर्यो काले।
खाना पनि खाएनछौ त तिमीले,
मलाई भोक छैन।
के भन्नुपर्ने छ त्यस्तो? ढुक्कसँग भन्दा हुन्छ है।
त्यस्तो होइन। मैले आफ्नो कुरा कसरी बुझाउँ? मैले सोच्नै सकिरहेको छैन।
म तिमीलाई हेल्प गरौँ?
मैले बुझिनँ।
मलाई कुरा कसरी बुझाउने भनेर तिमीलाई हेल्प गरौँ भनेको।
के कुरा?
यही कि तिमीलाई बच्चैबाट कालोदेखि एलर्जी छ, त्यसमाथि तिम्रो मम्मी बाबाले तिमीलाई थाहै नदिई म जस्तो कालेसँग बिहा गरिदिनु भयो र अहिले आएर तिम्रो साथीहरूले थाहा पायो भने तिमीले बाजी हार्नै पर्ने हुन्छ। यति होइन त मैले बुझ्नुपर्ने कुरा? सरी, अघि मन्दिरमा तिम्रो र बाबाको कुरा फेरि मैले नै सुन्न पुगेछु। म बुझ्छु हेर अहिले तिमी कस्तो सिचुएसनमा छौ भनेर, तर यसमा न त तिम्रो दोष छ न त मेरो। तिम्रो मम्मी बाबाले पनि तिम्रो लागि राम्रै होला भनेर सोचेर त्यस्तो गरेको हुनुपर्छ। जे हुनु थियो त्यो त भइहाल्यो हेर, तिमी टेन्सन नल्याऊ। यस्तो गर्न सकिन्छ, जबसम्म तिमी कम्फर्टेबल हुँदैनौ नि म उता गेस्ट रुममा गएर सुत्छु, तिमी आफै सोच न, हतार छैन, आरामले टाइम लिएर मजाले सोच्दा हुन्छ। के गर्दा ठिक हुन्छ जस्तो लाग्छ मलाई भन, म त्यही गर्छु, हुन्न? अनि यसको उत्तर चाहिँ म कुरेर बस्छु नि फेरि। आरामले सुत अब। Good night.
Good night.
ए दाइ रुद्र, अब त सुध्र। अनि के हो पारा? यो दुध हो कि पानी मिसाएर ल्याएको? हँ, के पारा हो यो? हेर के हो यो पारा? अब बाक्लो दुध लिएर आउने नत्र नल्याउने। अस्ति यो दुधमा माछा पनि थियो, धन्न काकालाई माछा मासु मन पर्थ्यो र माछा फ्राई गरेर खानुभयो। यही पारा हो भने चेट हुन्छ तिम्रो जागिर। यो दुध ल्याउनु पर्दैन अब, बुझ्यौ? कुरा गर्छौ, अब बाक्लो दुध लिएर आउने। मालिक मात्रै हो, मालिकले पनि भित्रिनु भएको छ यहाँ। ल जाऊ रुद्र सुद्र।
हौ सरी सरी भाउजू सरी, म निल, हजुरको देवर। हेर्नुहोस् न भाउजू, हजुरको बिहेमा मलाई मजाले नाच्ने रहर थियो, तर यहाँ कोही कोही यस्तो षड्यन्त्रकारी छ जसले म नभएको बेला तपाईँहरूको बिहे गर्दैछ। ठिकै छ, म नि जानेछु त्यो षड्यन्त्रकारीलाई कसरी ठिक ठाउँमा ल्याउनुपर्छ भनेर। अनि भाउजू कस्तो लाग्यो त हाम्रो दाई, काली दाई?
ए दुलै नानी, आज हजुरको पहिलो दिन हो। हाम्रो बाउ भोज खाने चलन छ। आज हजुरले पकाएर खुवाउनुपर्छ हामी सबैलाई। त्यो कामै नभएको मान्छेसँग गफ गरेर राज नहोस् त। हजुर तल भान्सामा सवारी होस् त। कहाँबाट मुन्टेछ यो बिहान बिहानै?
तिमीले नमुन्टाउनु खोज्दैमा म नमुन्टिने हो? गराउनु बोलाएको। म भान्सामा हेल्प गर्छु नि हजुरलाई, I'm a good helper.
ए गौरव राजा, किन बोलाइबक्सेको यसलाई?
हेर्नुहोस् भाउजू, यो घरको कुना कुना र यहाँका मान्छेहरूको परिचय गराउनु जिम्मा मेरो। अब दाईको परिचय के गराउनु हजुरलाई? दाईको त परिचय गर्नै परेन। अब दाई पछिको इम्पोर्टेन्ट क्यारेक्टर भनेको यो घरको मै हो, निल। तर यहाँ चाहिँ म बस्दिनँ, कहिलेकाहीँ मात्र हो यहाँ खाना खान आउँछु। तर आजदेखि म हजुरको हातको खाना खान आउँछु। ल भाउजू, यो चाहिँ हाम्रो भान्सा, अनि ऊ हाम्रो छमछमे, खाना मिठो पकाउँछ। तर यसको बानी के छ भन्दाखेरि कहिले कहिले बैस चढेको बेला नाइटो देखाउँदै मुख छोप्दै छमछम नाच्न थाल्छ। त्यही भएर यसको नाम मैले छमछम राखिदिएको छु। भाउजूलाई एक दुई स्टेप देखाइदिनु नि त।
ए हस्, छम छम छम, ए छम छम छम, ए छम छम छम।
ल भयो भयो, सक्यो ल।
ल आउनुहोस्, हजुर डाइनिङ टेबल देखाउँछु।
ठुलो कुरो गर्छ।
हेर्नुहोस् भाउजू, यो चाहिँ हाम्रो डाइनिङ है। रामु दाई तपाईँ यहाँ? भाउजू उहाँ चाहिँ रामु दाई हाम्रो पाइलट।
नमस्ते।
त्यति इम्पोर्टेन्ट क्यारेक्टर त होइन उहाँको, जस्ट एउटा सानो एउटा दुइटा सिन त हो।
म पो इम्पोर्टेन्ट भएन, काका त इम्पोर्टेन्ट हुनुहुन्छ नि। तिम्रो काके के काके?
चुलाउनुहोस् तपाईँ। अहिले हेर्नुहोस् भाउजू, छ एउटा यहाँ एउटा त्यो षड्यन्त्रकारी काके, त्यो दाईको बाउ भन्यो भने आमा भन्यो भने सबै त्यही हो। दाइले कसैले केही गर्नै हुन्न, त्यो भ्यागुता उफ्रे जस्तै बुरुक बुरुक जाइ लाग्छ।
सबैको परिचय त दियौ होइन दुलै नानीलाई? आफ्नो परिचय दियौ? ल म दिन्छु। दुलै नानी, यो चाहिँ निल। यो घरमा 7 पुस्ता माथिदेखि 7 पुस्ता तलसम्म कतै नातागोता छैन। गौरव बाबुलाई के माया लाएर आएछ कुनी, त्यसकै फाइदा उठाएर दिन रात यहीँ खाना ठुस्न आउँछ। अँ साँच्ची आज बाउ भत्यार हो, आज घरभित्रको मान्छे र नातेदारले मात्रै खाने, तिमी घर जाऊ। अनि मैले सम्धिज्यूहरूलाई पनि भरेलाई जिउनारलाई भनेको छु।
होइन काके, म आज यहीँ बस्छु, म भाउजूलाई हेल्प गर्छु कि बी टु डीसम्म म आज यहीँ खान्छु। फेरि ब्रेक फास्ट टु डिनर, बुझ्यौ?
के हो नि त्यो B to D भने? तिमी मिल्दैन आज, तिमी जाऊ, तिम्रो 7 पुस्ता तलमाथि कोही पनि छैन नातेदार, जाऊ।
त्यसो भए तिमी पनि हिँड न, तिम्रो पनि 7 पुस्ता माथि 7 पुस्ता तलसम्म केही नाता छैन।
किन नि? यो निल र मेरो यस्तै हो दुलै नानी, कुकुर बिरालो जस्तो। अब निल सानै थियो, गौरव बाबु पनि सानै हुनुहुन्थ्यो। उहाँहरूको बुवा मुवा एउटै एक्सिडेन्टमा स्वर्गीय भयो र मैले सानैदेखि यिनीहरूलाई आफैले हुर्काएँ। गौरव बाबु सानैदेखि असाध्यै असल भलाद्मी। यो निल चाहिँ अलिकति चञ्चले, अनि बिग्रिन्छ कि भनेर टोकिराख्छु, मसँग चिडिन्छ त्यही भएर। साँच्ची दुलै नानी, अब नयाँ घर, हजुरलाई साँच्ची निन्द्रा लाग्यो लागेन भन्छन् नि, आइमै नभएको घर अलि अस्तव्यस्त हुन्छ भनेर। अब त हजुर पनि भित्री बक्स्यो, अब हजुरले सम्हाली बक्सेला। गौरव बाबु यत्रो, निल यत्रो थियो, यही काँधमा खेलाएको हो। अब यो बुढेसकालमा एउटै इच्छा छ, गौरव बाबुको सानो बच्चा यो बुढो काँधमा खेलाउने। 9-10 महिनामा त्यो पनि मेरो सपना पुरा भइहाल्ला।
झन् 9 महिनापछि भतिज खेलाउला भनेको त तेरो स्टोरी यस्तो पो भयो। अरे अनि भाउजूलाई सम्झाउन सकेनस् तैँले? तेरो त अब श्रीमती हो यार। हुन्छ नि यस्तो फकाएर यसो सुहागरात बेकारमा कस्तो मान्छेलाई सम्झाइरहेको छु यार मैले। तँबाट केही हुनेवाला छैन यार। अहिलेको जमाना पनि यस्तो सोचो भएर हुन्छ कहिले? ल छोडिदियो कुरा, म आफै यो कुरा मिलाउँछु, त ढुक्क बस।
अह, तँ यो कुरामा न केही बोल्छस् न केही गर्छस्। Let me handle this situation. अनि काकालाई पनि केही भन्ने होइन, मेरो कसम।
ओके
काका अफिस गएँ म।
नास्ता खाएर गए हुन्थ्यो नि बाबु।
होइन, उतै अफिसतिरै खानु पर्ला,
अनि लन्च के उतै पठाइदिउँ?
उतै पठाइदियो काका। ल।
हुन्छ।
ल काके, मेरो लागि लन्च अफिसमा पठाइदेऊ। भाउजूले पकाएको मिठो मिठो खानु त पऱ्यो नि आज।
तिम्रो के काम छ र त्यहाँ अफिसमा जानलाई? बिहान त खुब भाउजूलाई हेल्प गर्छु भन्दै थियौ त, म संसारकै गुड हेल्पर भन्दै थियौ। अब हेल्प गर न, यहीँ बस। भरे उहाँ दुलै नानीले स्न्याक्समा मोमो बनाउने मर्ची भएको छ, मोमोको पिठो मुछ्ने जिम्मा तिमीलाई दिसेको छ, बुझ्यौ?
पिठो मुछ्ने काम, त्यो पनि मोमो?
अँ अँ,
ए त्यसमा त म एक्सपर्ट छु नि। एभरेस्ट मोमो, सुमाई मोमो जे जति अहिलेसम्म हिट भएको छन् त्यो सबै मेरो हातले मुछेर भएको त हो। होइन यो कस्तो पिठो हो, यत्तिका बेर भइसक्यो, मुछिँदै मुछिन्न।
के को पिठो भन्ने नजान्नेलाई पिठो मुछ्नेको एक्सपर्ट रे, गफ दिने पनि एउटा हुन्छ नि।
छम्छमे यो कस्तो पिठो हो, मुछिँदै मुछिन्न यार, 4 घन्टा भइसक्यो।
ए 4 घन्टा भइसक्यो? यो पाराले त 4 घन्टा होइन 4 दिनसम्म नि मुसिन्न। उस्तै हो भने 4 वर्षसम्म नि मुसिन्न, कन्फर्म। के रा चामलको पिठो।
चामलको पिठो?
ए छोरी, भर्खर बिहे गरेको दुलै जस्तो पनि देखिएकी छैनस्। न टिका छ, न सिन्दुर छ, न पोते छ, न हातमा चुरा छ, कपालसम्म मिलाएको छैन। के पारा हो यो तेरो? कमसेकम नयाँ दुलै होस्, नयाँ दुलै जस्तो त देखि। के भन्ठानी सेला ज्वाइँ साहबले?
होइन केही छैन, ठिक छ। मलाई पनि धेरै लगाएको खासै राम्रो लाग्दैन, हल्का हल्का लागेकै राम्रो देखिन्छ।
हेर त तेरो बाउले पिएको, अब के विध्वंस गर्ने हुन् यिनले?
ठिकै छ, रमाइलो गर्नुपर्छ।
कन्ट्रोलै गर्न सकिसिन्न उहाँले।
चियर्स हजुर।
हाल्दैन
भयो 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 भयो।
त्यता चाहिँ नहाल। आइस होला बाबु।
हजुरलाई मैले पहिला कहीँ देखे जस्तो लाग्यो, तर कहाँ देखेँ? तपाईँ र भाउजूको आमा पहिला कतै त पक्कै देखेको थिएँ। ल म एकचोटि नजिकबाट गएर हेर्छु। नजिकबाट हेर्नु त पाइयो नि।
किन जान पर्यो नजिकबाट हेर्न?
तिमी चुप लाएर बस काका। साँच्ची यो अनुहारलाई मैले पहिला कहाँ देखेको छु?
देखिस् होला भाइ, छोडिदिने के पछि लागिरहेको त?
विश्वास मान्न यार दाइ, कहाँ देखेको छु के?
किन मेरो सम्झिने जिउलाई टेन्सन दिइरा तिमीले? जहाँदेखि नि के भयो? तिमी यता आऊ,
तिमी चुप लाग है काके।
यहाँ आएर बस खुर्कन।
एकछिन हजुर। होइन, हजुरको यो भतिजो पूर्वजन्ममा के कुकुर भइबक्सिन्थ्यो क्या? मेरो श्रीमतीलाई सुगे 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 गर्नुहुन्छ बा। एकैछिन म कुरा गर्छु।
बच्चैदेखि सुँग्ने बानी हजुर। हस् हस्,
ए तेरी, जहाँदेखि नि किन सम्झिनु पर्यो भने तरुनी भयो भने ल हो बिर्स्यो भनेर पिर गर्नु। हजुरको क्यारेक्टर नि अचम्म लाग्यो मलाई। अनुहार नहेर्ने दुई खुट्टा उभ्या भए पुग्ने। यहाँ आउनु, हामीले भेटेको हो। सर ए ज्वाइँ सर, आज म एउटा कुरा खोल्छु। अब छोरीको बिहा गर्ने भइसकेपछि हजुरको आनी बानी चालचलन बुझ्नलाई हामी कहिले माग्ने भएर आयौँ, कहिले गोरागोरी भएर आयौँ।
ए राइट,
श्रीमतीलाई त जोगाउनै गाह्रो भएको नि उहाँसँग।
के के गर्न भ्याउनु भएको तपाईँहरूले?
बा तपाईँहरू त कडै रहेछ यार। तपाईँहरू जस्तो मेरो सासु ससुरा भएको भए मेरो त बिहे नै नहुने रहेछ।
अब सुध्रिने नि त।
तिमी नकरौ काके,
तिमी चाहिँ धेरै जाँड नखाऊ, लागिसक्यो तिमीलाई।
तिमी चुप लाग। हाम्रो दाइ चाहिँ साह्रै भाग्यमानी, आफू काले भए पनि भाउजू चाहिँ गोरी ल्याएछ है। भाउजू हजुरको छोराछोरी चाहिँ गोरा गोरी हुनुपर्छ है। यसो खेलाउनु मन लाग्ने, बोकु बोकु लाग्ने।
नाति चाहिँ ज्वाइँ जस्तो हुनुपर्छ, टल ब्ल्याक एन्ड ह्यान्डसम। अनि नातिनी चाहिँ ऊ छोरी जस्तो हुनुपर्छ, गोरी।
हजुरलाई मात्रै थपौँ हजुर?
लौ न हजुर, ग्लास त रित्तो छ त। थोरै थप हजुर, थोरै।
हस्,
हुन्न हुन्न बाबु, नथप्नुहोस्, डाक्टरले उहाँलाई छुँदै नछुनु भन्नुभएको छ।
ए डाक्टरले त भनिरहेको छ नि त्यस्तो कुरा। थोरै ल्याउँछु है।
डाक्टरले त अरूलाई मात्रै नखा भन्ने हो, आफूले त
बिस्तारै हुने कुरा हो, भइहाल्छ त्यो। तिमीहरूले खायो?
यति हजुर।
खाना बनेको।
ए खाना त यति खायो।
ल ल,
नमस्कार। म त टन्नै म हस् हस्
हो ल, त्यसो भए डिनर खाउँ हजुर। डिनर रेडी भइसकेको छ, तिनीहरू गए, डिनर रेडी छ।
हस् हस्, मैले त पुग्यो।
हस् हस्।
बुवाले खानै खाइबक्सेको छैन, बरु उतै लगेर दिने हो कि?
पर्दैन ज्वाइँ साहब, उहाँले पिएपछि खानै खानुहुन्न, भो गर्न गरिस्यो।
अलिअलि त लिए हुने हो। लिएँ।
हस् हजुर, ढिलो नि भइसकेछ। छोरी, तेरो बुवाले खान थालेपछि पारा देखाउनुहुन्छ। ल न, ट्याक्सी मगाइदिन, हामी जान्छौँ।
हतार नगरी बक्स्यो, म छु नि, म पुर्याइदिइहाल्छु नि।
भयो, पर्दैन पर्दैन ज्वाइँ साहब, हामी ट्याक्सीमा गइहाल्छौँ नि।
ज्वाइँ साहबले म पुर्याइदिन्छु म पुर्याइदिन्छु मरी भइरहेछ। अब ट्याक्सीमा जाने ट्याक्सीमा जाने, ट्याक्सी नदेखे जस्तो
ए हजुर, लास्ट फर the road हान्यो, एक एक पेक
हान्ने हान्ने, लास्ट फर the road 4-5 peg हान्ने।
हो त हजुर।
हजुर
ल म लिएर आउँछु, कहीँ नजानु।
हस्। खै
म पुऱ्याएर आइहालेँ।
खै त लास्ट the road.
कहाँ लुकाएको छ यो काकेले? यहीँ त थियो,
ए ल फ्रेस चाहिँ छैन त?
हजुर। अँ छु छु।
म त फ्रेस। ओभर फ्रेस भयो क्या।
कहाँ लुकाएर मरेछ यो काकेले?
दुले नानी, हजुरको हातमा जादु नै रहेछ, कस्तो मिठो खाना। सायद गौरव बाबुले पनि धेरै वर्षपछि यति मिठो खाना खान पाइबक्स्यो। हजुरलाई thank you हजुर।
होइन के गर्छ भने ज्वाइँ साहबलाई अप्ठ्यारो भएन?
ठिक छ ठिक छ, केही छैन।
सजिलोसँग सुत न।
ओहो तिमी होइन ए बुढी,
हजुर।
के मिटरै नभए ट्याक्सी चढिया छ त? पैसा कुरा मिलेको छ? ड्राइभरको अनुहार हेर्दा त नम्बरी ठग होला जस्तो।
यस्तै हो ज्वाइँ साहब, माइन्ड नगर्नुहोस् है।
ठिक छ ठिक छ।
ज्वाइँ साहब पनि चिन्दैन कि के हो? धोकेपछि चाहिँ मान्छे ड्राइभर हो कि ज्वाइँ साहब हो? ज्वाइँ साहब होइन हाम्रो छोरीको बुढा।
ए ज्वाइँ साहेब दर्शन हजुर। ए फिटान।
अनि खै भिनाजुको एउटा फोटो राम्रो आएको छैन, सबै ब्याकग्राउन्डमा ब्लर। भेटा न, तैँले त हामीलाई इन्ट्रोड्युसै गराएको छैन भिनाजुसँग, के हो यस्तो यो?
त्यस्तो होइन के, आज घरमा बहुभोज छ, त्यहाँमाथि सबै खाना मैले बनाएको, एकदमै थकाइ लागिरहेछ। तैँले बुझ्छस् त यार, त के भएको?
ओ गड, कस्तो खालको साथीहरू, भर्खर बिहा भएको कपाललाई पनि यस्तो डिस्टर्ब गर्ने।
हे भगवान्,
हो सरी भाउजू, सरी, माफ सरी भाउजू। हेर्नुहोस् न भाउजू, त्यो षड्यन्त्रकारी छ नि काका, त्यो काके बुढो मलाई फिटिक्कै मन पर्दैन। हेर्नुहोस्, त्यसले भएभरको तलको रक्सी जम्मै लुकाइदिएछ। तर मेरो छ नि दाइ, मेरो आफ्नो दाइ, तपाईँको पोए, त्यसले मलाई एकदमै माया गर्छ। हेर्नुहोस्, त्यसले मलाई मेरो लागि रक्सी राखिदिएको छ। सरी भाउजू, सरी। चुप। भाउजू thank you. Sorry भाउजू, सरी सरी भाउजू।
ओ my God, के हो भिनाजु त भने जस्तै पाए जस्तै यार, तैँले त बेडलाई त सिरियसली लिँदैछ। ओ my God, अनि फेरि कहाँ जानुभयो बोला न।
यहीँ तल हुनुहुन्छ कि साथीहरूसँग गफ गर्दै हुनुहुन्छ?
ओ गड, कस्तो खालको साथीहरू हो, भर्खर बिहा भएको कपाललाई पनि डिस्टर्ब गर्ने। जान बोला, हाई भन्छु नि। Okay fine, anyways I have a surprise for you.
के surprise?
I'm in Kathmandu. देखिस्? सो अहिले काठमाडौँ आएको कि म हिजो भर्खर आएको। मेरो वडामा काम छ कि त्यता, सो पर्सितिर आइपुग्छु होला। अब उता कोही छैन, सो तेरोमै बस्छु ल, 2 विक्स जति।
What?
ल म आउँछु पर्सि, I'll see in Pokhara. रमाइलो गर्नुपर्छ है। ल अहिले गएँ, बाई।
त्यो काके कहाँ होला? काके ल्याङ नगर न यार, थोरै खान देऊ न, थोरै।
पर्दैन, सित्तैमा पायो भन्दैमा घ्याम्पै रिताउने। घर जाऊ खुर्क, बाइक छ होइन?
काके मापोसै गरिसकेको छु, फेरि त्यो पुलिसले समातेर ल्याङ गर्छ कि फेरि म अझै बस्छु काके।
पर्दैन यहाँ बस्न, त्यही मापसे पर्ला भनेर मैले ट्याक्सी बोलाएको छु, ड्राइभर बाहिर कुरिरहेछ, जाऊ।
काके कस्तो भोक लागिरहेछ, खाएकै छैन, खाना त देऊ न।
यी टिफिनमा हालिदिएछु खाना, तात तातै छ, घर जाने खोल्ने खाने, जाऊ जाऊ। ए छमछम नास्ता पस्की त, मैले त हिजोकै रहल पल तताउन लाएँ गौरव बाबु।
ठिक छ त काका,
अब दुलै नानीले पकाइबक्स्या फ्याल्नै माया लाग्यो। राम्ररी तताइस होइन?
एकदमै राम्रोसँग हजुर।
तिमीले खाऊ न।
होइन, मैले खान्न, पछि खान्छु।
ले है, ले,
हस्, खान्न भने अहिले, पछि खान्छु भने सुनेनस्?
काका खानु न।
खाना अति मिठो छ है, तिमी पनि खाऊ न। के भयो?
छम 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 ए छम। हजुर खाना तताए ल्याम।
पर्दैन मलाई मिल्क कफी ल्याइदिनु।
Milk coffee?
अँ
हस्। यी काका हेर त, आजभोलि त कामसाम केही गर्न मान्दैन कि यिनले त। बयबारका पात जति फोहोरै छ, तिनलाई काम चोर, मैले जाने छु नि। मिल्क कफी रे, खाना तयार छ, मिल्क कफी चाहिने रे, के गर्नु? कहाँ छ? ए एक कप त हो नि। खुरखुर लाएर गर, जब खाना नखाइदिएर कफी चाहियो। फेरि अहिले एक कप फेरिले भन्न बेर छैन। एक कप बनाएर कहाँ हुन्छ, दुई कपै बनाउँछु। यति भएपछि त होला नि अब। ए बस। हस् हस्।
सरप्राइज!
सरप्राइज? के को सरप्राइज?
पूजा खै?
ए हुनुहुन्छ।
हाई।
हेलो।
हाई। सरप्राइज! के छ?
बस्न बस।
ओके। सरप्राइज!
छमछमै कोल्ड ड्रिङ्क्स लिएर आउनु न, जान्न।
सो भिनाजु खै?
भिनाजु खोइ?
अफिस जानु भएको छ के?
बाजी जितेर छाडी छैन पूजा। यसले के यस्तो राम्रो हस्बेन्ड पाएको छ, राम्रै न राम्रै, गोरे न गोरे एन्ड ह्यान्डसम न ह्यान्डसम।
खोइ त फोटो त होला नि, फोटो त देखा न।
भेटिहाल्छु नि, पक्न। ए छमछम छिटो कोल्ड ड्रिङ्क्स लिएर आउन।
ल्याए हजुर।
कोल्ड ड्रिङ्क्समा टार्न थालेको? प्लिज, हामी त भिनाजु आएपछि लेक साइड डिनर जाने हो होइन गर्ल्स?
उहाँ एकदम बिजी हुनुहुन्छ के आज होइन, नेक्स्ट टाइम स्योर म आफै खबर गर्छु।
ऊ त्यही त छ नि,
कुन? त्यहाँ त तिनजना छ त।
त्यही के जो यङ ह्यान्डसम अनि गोरे छ। यो हो कि हाम्रो भिनाजु ह्यान्डसम छैन त?
साँच्ची पूजा, तैँले त भने जस्तै पोइ पाइसस् त, कति ह्यान्डसम है।
ल कहाँ उहाँ हुनु? उहाँ होइन नि यो मान्छे। कहाँ आउनु? उहाँ बिचको गौरव बाबु, उहाँको दुला। यति राम्रो भलाद्मी मान्छे, यो छेउको मान्छे त तपाईँ जस्तो राम्री केटी देख्ने बित्तिकै सिधै डिस्को गएर यी यसरी अनुहार छोपेर नाइटो देखाएर छम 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 ए छम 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 गरेर नाच्छ होइन त मालिक साहब? खुचिङ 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 खुचिङ।
के रे यो पो हो तेरो पो यस्तो कालो? त त खुब घमण्ड गर्थिस् त एक वर्षभित्र गोरे पोइ बे गर्छु भनेर।
बिचरा त्यो राधेश्याम योभन्दा त धेरै राम्रो थियो नि होइन?
तैँले मसँग झुट बोलेको पूजा? मैले तँलाई त्यही भएर घमण्ड नगर भनेको के, पोइ काले परेर रहेछ र पो अनि यसले कोक खान थालेको।
दुध फाटेछ हजुर।
ब्ल्याक कफी ल्याएँ।
बढी जान्ने हुनुपर्ने। मलाई ब्ल्याक कफी मन पर्दैन भने थाहा छैन? जा उता आफै खा उता।
पूजाले खाना खायो काका?
छैन, कफी मगाउनु भएको थियो, छमछमेले ब्ल्याक कफी लग्दैछ, साफ गाली खायो। सन्चो छैन जस्तो छ। माइतको न्यास्रो लाग्यो कि?
के भयो? कसैले के भन्यो तिमीलाई?
होइन, केही भएको छैन।
बस। अनि खाना किन नखाएको त?
मेरो साथी कृति युएसबाट काठमाडौँ आइसक्यो, पर्सि पोखरा आउँछ अनि यहाँ 10 दिन बस्छु भनेको छ।
अनि यसमा दुःख मान्नुपर्ने के कुरा छ र? उता गेस्ट रुम छँदैछ, तिमीलाई पनि कुरा गर्ने साथी हुन्छ, तिम्रो मन हल्का हुन्छ। फेरि कतै घुम्न जान मन लागे गाडी छ, रामजी हुनुहुन्छ, उहाँले लिएर गइहाल्नुहुन्छ नि।
कलेजमा बाजी त्यहीसँग मारेको, त्यसै थाहा पायो भने सबलाई भनिदिन्छ। मेरो खिल्ली उडाएर फेसबुकमा स्ट्याटस हालेर मेरो पुरै बेइज्जत गरिदिन्छ।
ल अब के गर्ने भन नि त तिमी नै।
मलाई के थाहा त, त्यही भएर त हजुरलाई भनेको नि। त्यहाँमाथि हिजो उसँग भिडियो कल गरिरहेको थिएँ, निल बाबु आएर रक्सी लिन हाउ गरेर जानुभयो। अनि ल्यापटप छोप्न खोज्दा उसले देखिहाल्यो। अनि त्यहाँमाथि झन् ओहो तैँले त बाजी जितिहालिस् नि रे, गोरो पोइ पाएछस्, तँलाई बधाई छ है रे। अब म के भनौँ?
त्यही भएर तिमीले खाना नखाएको होइन? साँच्ची तिम्रो साथी कृति कति हप्ता 10 दिनको लागि मात्रै बस्ने भनेको होइन? त्यसपछि त ऊ युएस गइहाल्छ। भनेपछि के गर्न सकिन्छ भने यसो गरौँ हेर, हप्ता 10 दिनको कुरा रहेछ हेर, त्यतिन्जेल निल तिम्रो श्रीमान भएर बस्छ, ठिक? यता रामदाईले पनि घर जानु पर्यो, मलाई छुट्टी चाहियो भनेर भनिराख्नु भएको थियो, उहाँलाई छुट्टी दिइदिउँला, यो घरको ड्राइभर भएर म बस्दिउँला। तिमी टेन्सन नल्याऊ, निललाई सम्झाउने जिम्मा मेरो भयो, तिमी ढुक्क भएर बस।
अनि काका?
काका रिसाउँछ होला, तर त्यसको टेन्सन नल्याऊ, काकालाई सम्झाउने जिम्मा पनि मेरो भयो। Problem solve. अब त खाना खान्छौ नि।
चिन्ता नलिनु रे। यो के कुरा गरिबक्स्या गौरव राजा हजुरले? हजुरलाई आराम त छ, यसो ज्वरो सोरो त आएको छैन। यो कुरा त म मान्दै मान्दिनँ, सरकार माफ पाऊ।
बल्ल यो सिनमा आएर काका र मेरो कुरा मिल्यो। होइन त ठिक त छस्, म भाउजूको नक्कली दुला भएर हप्ता 10 दिन त्यो घर बस्नुपर्ने हुँदैन, म बाट छोडिदिएँ। यस्तो गल्ती म गर्न सक्दैन।
पूजा र मेरो बिचको सबै कुराहरू तँलाई थाहा छ त मेरो भाइ, फेरि के कुरा गरेर आएको तैँले त्यस्तो भन् त? किन तातिएको त?
पूजा र मेरो बिचको कुरा के कुरा छ त्यस्तो राजा? हजुर र दुलै नानीको बिच मलाई नि मर्जी होस् न।
खासमा कुरा के भने नि काका, पूजा जन्मिँदैखेरि उसलाई कालो रङदेखि एलर्जी रहेछ। उसको बुवा मम्मीले पनि उसले थाहै नदिई मसँग बिहा गरिदिएको रहेछ, म जस्तो कालेसँग त्यो पनि। अनि अब त्यही प्रब्लम हो खासमा। अब उसलाई अब कालोदेखि एलर्जी छ, म कालो छु। अब उसले थाहा पनि थिएन, न उसको गल्ती छ न मेरो गल्ती छ। हेर्नुहोस् काका, अब यही कुराहरू मैले कसरी मिल्न सक्छ, कसरी मिलाउन सक्छु भनेर मैले त्यतिमा लागिरहेको। यति कुरामा मलाई मद्दत गरिदेऊ न यार तिमीहरूले। म कालै जन्मेको मान्छे, गोरो त हुन सक्दिनँ होला, तर म कालै भए पनि मेरो मन चाहिँ सफा छ, यसमा कुनै दाग छैन। हो यति कुरा मैले पूजालाई बुझाउन चाहन्छु, प्लिज यो कुरामा तिमीहरू मेरो मद्दत गरिदेऊ यार।
ल हामी साथ दिन्छौँ गौरव बाबुलाई यो कुरामा। तिम्रो मन साह्रै ठुलो छ बाबु, तर मेरो एउटा शर्त छ।
भन न काका।
मलाई यो निलको फिटिक्कै विश्वास छैन। हाम्रो दुलै नानी र यो निललाई एउटै कोठामा राख्नुहुन्न।
तिमी टेन्सन नलिउ न काका, हप्ता 10 दिनसम्म पूजा आफ्नो साथीसँगै बस्छ, भयो?
ए हुन्छ हुन्छ।
यो काकीलाई के भएको यार, कस्तो पाप सोचेको यार यसले।
अचम्म यार।
भाउजू भनेको आमा समान होइन र?
बरु भन्न त्यो अमेरिकाबाट आउने केटी चाहिँ कस्तो छ?
हाई।
हाई।
हाई बिनाजु।
हाई।
अनि म्यारिड लाइफ कस्तो छ?
ठिकै छ।
अनि उहाँ चाहिँ को?
हजुर म गौरव, उहाँहरूको ड्राइभर।
ए नमस्ते।
हिँड।